दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सर्वोच्चको फैसला, अब विदेशबाटै पनि भिडियो कन्फरेन्स मार्फत अदालतमा बयान दिन सकिने। कानुन मन्त्री इजरायलका राजदूतहरूसँग भेटवार्ता। प्रधानमन्त्री बालेनको क्लिन चिट सञ्जालमा लेख्नेदेखि 48 जनालाई अनुसन्धानको सिफारिसमा लियो। डीडीसी कार्यालयबाट सीआईबीले मार्यो छापा, नियन्त्रणमा लियो महत्त्वपूर्ण कागजात। ओली लेखक र गुरुङ मानव अधिकार उल्लङ्घन गरेको भन्दै कारवाही गर्न सिफारिस। संसदमा हर्क साम्पाङको अनौठो माग, प्रधानमन्त्री नआउने हो भने मलाई निष्कासन गरिदिनुहोस्। आ आफ्नै पारामा रवि र बालेन, रविको भारत भ्रमणको सन्देश के त? अनुसन्धानको घेरामा रासपाको को सांसदहरू परे त? ओली लेखक र गुरुङ मानव अधिकार उल्लङ्घन गरेको ठहर, मानव अधिकार आयोगको निष्कर्ष भदौ 24 गते सेना बाहेक सबै सुरक्षा संयन्त्र असफल। विदेश स्थित नियोगको संख्या घटाउने परराष्ट्रको योजना, राजदूत नियुक्तिमा ढिलाइ किन? रक्षा र गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका बालेनको कस्तो छ त सेना र प्रहरीसँग सम्बन्ध? मानव अधिकार आयोगको आँखामा काठमाडौँ मात्र, सुनसरी र झापाको घटनामा किन मौन? विज्ञान र प्रविधिको क्षेत्रमा अर्थमन्त्रीको गहिरो ध्यान पुग्न सकेन, डाक्टर महावीर पुन। सुशीला कार्कीदेखि सुदन गुरुङसम्मलाई अनुसन्धान गर्न सिफारिस। रवि लामिछाने कैदी बन्दी भगाउने काममा संलग्न, सूक्ष्म अनुसन्धान सहित कारवाही गर्न माग। ओली र लेखक गुरुङ मानव अधिकार उल्लङ्घनको कारवाहीमा सिफारिस भइसकेका छन्। आगामी दिनहरूमा यस्तो नहोस् भन्दै गरियो शुभकामना। आगजनी र तोडफोडमा नेपाली सेनाको पनि कमजोरी, प्रधान सेनापतिलाई दायित्व ख्याल गर्न निर्देशन। कैदी बन्दी भगाएको प्रकरणमा मणि झा र हरि ढकाल पनि तानिए। रवि लामिछाने कैदबाट भाग्नु फौजदारी अपराध, मानव अधिकार आयोग। नेपाल प्रहरी र सशस्त्रका आइजिपीलाई विभागीय कारवाही गर्न सिफारिस। जाँचबुझ आयोगकै अध्ययन, कार्की माथि छानबिन गर्न सिफारिस। सीआईबीले नियन्त्रणमा लियो डीडीसीका कागजपत्र, के के छन् त यस विषयमा पनि महत्त्वपूर्ण। रासपा सभापति सहित 17 सांसद माथि अनुसन्धान गर्न आयोगको सिफारिस। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्री बालेनलाई क्लिन चिट सञ्जालमा लेख्ने सहित 48 जनालाई अनुसन्धान गर्न सिफारिस। राष्ट्रिय मानव अधिकार आयोगले प्रधानमन्त्री बालेन्द्र शाह बालेनका हकमा क्लिन चिट दिएको छ। आयोगको जेनजी आन्दोलन छानबिन प्रतिवेदन शाहको नाम कतै पनि उल्लेख छैन। जेनजी आन्दोलनको अघिल्लो दिन स्ट्याटस लेखेका आन्दोलनकारीका वार्तादेखि प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गर्ने सम्मका क्रियाकलापमा शाह पनि संलग्न थिए। भोलिको र्याली स्पष्ट स्फुट रूपमा देखिएको छ। यस्तो जेनजी हो उहाँहरूले भनेको 28 वर्ष मुनिका हुनुहुन्छ, जसका लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ। आन्दोलनको अघिल्लो दिन बालेनले लेखेका थिए। भोलि त्यो स्वतःपूर्व र्यालीमा कुनै पार्टी नेता, कार्यकर्ता, सांसद बहुला अभिव्यक्तिहरूमा आफ्नो स्वार्थ पूरा गर्न बाठो नबन्नुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपूर समर्थन छ। बालेनले प्रिय जेनजी भन्नुहोस्, तपाईँहरूले कस्तो देश देख्न चाहनुहुन्छ भन्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। जेनजी आन्दोलनपछि वार्ता गर्न आर्मी कहाँ जानु भन्नेदेखि सुशीला कार्कीलाई उम्मेद्वार स्वीकार्ने सम्मका उनका स्ट्याटसहरू हटिसकेका छन्। धरानबाट आएका हर्क साम्पाङ हुन वा अन्य आकांक्षीलाई प्रधानमन्त्री र मन्त्री बन्न नरहातिन आग्रह गर्ने काम पनि बालेनले गरेका थिए। आन्दोलनको सिङ्गो प्रतिनिधिका रूपमा उनले भूमिका निर्वाह गर्ने र जेनजी अभियन्ताहरू सहमत हुने त्यो अवस्थामा विषयमा पनि आयोगले कतै उल्लेख गरेको छैन। उता आन्दोलन भिडियो बनाउनेदेखि सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने र आन्दोलनमा उठाएका मुद्दा विरुद्ध बोल्ने सम्मलाई अनुसन्धानको दायरामा राखिएको छ। अझ रोचक त जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र जेनजी आन्दोलनको सत्य तथ्य ल्याउन गठित जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई छानबिनको दायरामा ल्याउन आयोगले सिफारिस गरेको छ। अन्य स्ट्याटस लेख्ने, भिडियो बनाउने र पुराना दलहरूलाई अश्लील शब्द सहित गाली गर्ने अमन अधिकारी सहितका अभियन्ताहरू भने अनुसन्धानको सिफारिसमा परेका छन्।
त्यस्तै सिफारिसमा पर्नेहरूमा आयोगले प्रदर्शनमा आह्वानकर्ता, अभियन्ता, समर्थक समेत उल्लेख गरिएको छ। 48 जनाको नाम प्रतिवेदनमा समावेश गरिएको छ। उल्लेखनीय मध्ये 16 जना हाल रासपाबाट सांसद बनेका छन्। त्यसबाहेक अमेरिकाबाट युट्युब च्यानल मार्फत मिथ्या सूचना प्रवाह गरी आन्दोलनकारी भड्काउने टङ्क दाहालको पनि नाम समेटिएको छ। रासपा सांसद गणेश कार्कीको नाम सिफारिसको 1 नम्बरमा परेको छ। प्रदर्शन पूर्व, प्रदर्शनका दौरान र प्रदर्शन पश्चात जेनजी प्रदर्शनका सम्बन्धमा अभिव्यक्ति दिएको भन्ने निजको सामाजिक सञ्जाल प्रकाशित समाचार र राष्ट्रिय अनुसन्धानको निजहरू प्रदर्शनहरूमा सहभागी हुन सक्ने भनी सङ्कलन गर्ने प्रतिवेदन समेतको आधारमा उल्लेखनीय रूपमा देखिएको छ। आयोगको प्रतिवेदन सिफारिस खण्डमा भनिएको छ। प्रतिवेदन अनुसार उनीहरूको अभिव्यक्ति प्रदर्शनलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्ने विभिन्न कोणबाट टीका टिप्पणी समेत भएको देखिँदा भदौ 23 र 24 गते घटनामा भएको मानवीय र भौतिक क्षति समेतका कार्यमा निजहरूको संलग्न रहे नरहेको निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारी आक्रोश र उत्तेजित भई कुनै असर तथा प्रभाव परे नपरेको, सामाजिक शान्त र सुव्यवस्थामा खलल पुर्याउन गएको काम नभएको सो कुराहरूमा समेत अब कारवाही गर्ने भएको छ। आयोगले कुनै पनि हालतमा कारवाही गर्ने बताएको छ। यी हुन् आयोगको आह्वानकर्ता, अभियन्ता, समर्थन भनी सिफारिस गरिएका नाम: गणेश कार्की, सुलभ खरेल, बल्लु गुप्ता, रक्षा बम, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साहोत, पुरुषोत्तम यादव, अनम प्रस्ताव अधिकारी, विवेक थपलिया, सिसन बानिया, आशिका तामाङ, असीमान बस्नेत, भाग्य न्यौपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अतिक मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउवा, सरु सुनार, भीम उपाध्याय, रवि किरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओमप्रकाश अर्याल, गौरीबहादुर कार्की, पशुपति खड्का, दुर्गा परसाई, ऊर्जा बराल, जेरी ताम्राकङ, हेमराज विद्रोही, बुद्धि छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्य लक्ष्मी र निशान मैनाली रहेका छन्। यिनीहरूलाई जसरी पनि कारवाही गर्नुपर्ने लिस्ट तयार भएको छ। ओली, लेखक र गुरुङ मानव अधिकार उल्लङ्घनकर्तामा कारवाहीको सिफारिसमा परेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानव अधिकार उल्लङ्घन गरेको ठहर आएको छ। आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा भदौ 23 र 24 को घटनामा मानव अधिकार उल्लङ्घनका विषयमा अनुसन्धान गर्न गठित समितिको प्रतिवेदनका आधारमा आयोगले त्यस बेला सरकारको नेतृत्वमा रहेका ओली, लेखक र गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा किटानी गरेको हो। थापा संयोजकको अनुसन्धान समितिले 6 चैतमा महिना अघि नै अनुसन्धानमा प्रतिवेदन पेश गरे पनि आयोगले मंगलबार मात्रै उनीहरूको कारबाही सिफारिस गर्ने निर्णय गरेको हो। आयोगले बुधबार आफ्नो सिफारिस प्रधानमन्त्री कार्यालयमा बुझाएको छ। तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 37 मा नाम उल्लेख भई मानव अधिकार उल्लङ्घनकर्ता भनिएका तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली, केपी शर्मा ओली तथा विश्लेषण खड्काको प्रकरण नम्बर 28 मा नाम उल्लेख भई मानव अधिकार उल्लङ्घनकर्ता भनिएका तत्कालीन गृहमन्त्री रमेश लेखक र तथ्य र विश्लेषण खण्डको प्रकरण 18 को नाम उल्लेख भई मानव अधिकार उल्लङ्घनकर्ता भनी तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ समेत मानव अधिकार उल्लङ्घन गरेको पुष्टिमा हुँदा निजहरूलाई नेपालको संविधान धारा 249 को उपधारा 2 ग बमोजिम कारबाही गर्न निर्णय पेश गरिएको छ। संविधानको धारा 249 को उपधारा 2 ग मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति संस्थाका विरुद्ध मुद्दा चलाउनु पर्ने आवश्यक भएमा राष्ट्रिय मानव अधिकार आयोगले कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने व्यवस्था गरेको छ। तर निजहरूको नाम अधिकार उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानुनमा नदेखिँदा मानव र मानव अधिकारहरूको कसुरमा पर्चातीर्थ कानुन बनाएर भए पनि कारबाही गर्न आयोगले सरकारलाई सिफारिस गरेको छ।
मानव अधिकार उल्लङ्घनका घटनामा 35 कानुन बनाएर भए पनि कारवाही गर्न सकिने भनेर सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादन भइसकेको हुँदा निजहरूलाई कारवाही र सजाय गर्न नयाँ कानुन निर्माण गर्नुपर्ने देखिन आए पनि सो बमोजिम नयाँ कानुन निर्माण गरी यी तीन जनालाई लगायत अरू सबैलाई कारवाही गर्नु भनी आयोगले सम्प्रेषण गरेको छ। यसरी कानुन बनाउँदा कुन कुन धारा समावेश गर्ने भनेर समेत आयोगले नेपाल सरकारलाई परामर्श दिएको छ। मानव अधिकार उल्लङ्घनका घटनाका कारवाही गर्ने कानुन बनाउँदा बढीमा 6 महिना कैद वा 3 लाखसम्म जरिवाना दुवै सजाय हुने व्यवस्था राख्न आयोगले सिफारिस गरेको छ। त्यस्तै आयोगले कारवाहीका लागि सिफारिस गरेका यस्ता विषयहरूको मुद्दा विशेष अदालतले हेर्ने व्यवस्था मिलाउन समेत सिफारिस गरिएको छ। मानव अधिकार उल्लङ्घनकर्तालाई राजनीतिक नियुक्ति वा निर्वाचन हुने जुनसुकै पदमा कम्तीमा 5 वर्षसम्मका लागि उम्मेद्वार हुन नमिल्ने व्यवस्था गर्न प्रशासनिक जिम्मेवारी कम्तीमा 3 वर्षसम्मका लागि बन्देज लगाउन सिफारिस गरिएको छ। यस्ता व्यक्तिहरूलाई विदेश भ्रमणमा जान कम्तीमा 3 वर्षसम्म प्रतिबन्ध लगाउन सिफारिस गरिएको छ। यस्तै मानव अधिकार उल्लङ्घनको मुद्दा परे पनि जुनसुकै सार्वजनिक पदमा रहेको भए तापनि स्वतः निलम्बन हुने व्यवस्था राख्न पनि सिफारिस गरिएको छ। गम्भीर प्रकारका मानव अधिकार उल्लङ्घन बाहेक अन्यको घटनाको हकमा सम्बन्धित पीडित तथा अदालतको अनुमति सार्वजनिक रूपमा क्षमा माग्ने, उचित क्षतिपूर्ति दिने र मानव अधिकार उल्लङ्घनलाई सजायबाट क्षमा दान दिने सकिने व्यवस्था गर्न पनि आयोगले सिफारिस गरेको छ। आयोगका सदस्य थापा संयोजकको समितिले करिब 6 महिना लगाएर 1000 पृष्ठको प्रतिवेदन तयार पारेको थियो। त्यसका आधारमा आयोगले ओली, लेखक सुब्बा सहित तत्कालीन अवस्थामा सुरक्षा निकायको नेतृत्व गरेका व्यक्तिहरूलाई पनि कारवाही गर्न सिफारिस गरेको छ। अब त्यो गर्न त गर्यो सिफारिस बमोजिम, अब कारवाही हुन्छ कि हुँदैन त्यो भन्ने समयले नै बताउनेछ। तर कारवाही गर्न भने तापनि अब बालेन सरकार सत्तामा रहँदा कसलाई कारवाही होला नहोला सबैको नाम मुछिएको छ। यो नै सबैभन्दा महत्त्वपूर्ण विषय बन्न पुगेको छ। उता राजसभाका त सांसद 18 जना भन्दा बढी सांसदहरू कारवाहीमा परेका छन्। के यिनीहरूलाई कारवाही होला त? यो निकै रोचक देखिएको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार अझै पनि छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। अनुसन्धानको घेरामा राजसभाका को को सांसद परेका छन् त? राष्ट्रिय मानव अधिकार आयोगले राजसभाका सभापति रवि लामिछाने, प्रवक्ता मनिष झा, सचिवालय सदस्य हरि ढकाल सहितका अनुसन्धान गरी कारवाही गर्न सिफारिस गरेको छ। बुधबार सार्वजनिक गरेको आयोगको प्रतिवेदनमा लामिछाने, झा, ढकाल लगायत विश्लेषण प्रकरणमा 15 बमोजिम सबैलाई कारवाही गर्न बताइएको छ। तथ्य विश्लेषण खण्डको प्रकरण 30 मा उल्लेखनीय भएका व्यक्तिहरूलाई सिफारिस अनुसार अनुसन्धान गरी दोषी देखिए कारवाही गर्न भनिएको छ। जस अनुसार राजसभाका अन्य सांसदहरू गणेश कार्की, सुलभ खरेल, बल्लु गुप्ता, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, पुरुषोत्तम यादव, सुदन गुरुङ, आशिका तामाङ र हरि ढकाललाई कारवाही गर्न भनेको छ। भाद्र 23 र 24 गतेको घटनामा भएको मानव अधिकार भौतिक क्षति समेतका कारणले निजहरूको संलग्नता रहे नरहेको निजहरूको अभिव्यक्तिबाट समेत प्रदर्शनकारी आक्रोशित र उत्तेजित भई यसमा असर र प्रभाव परेको समेत भन्न भइसकेको छ। जसरी पनि यसलाई कारवाही गर्नको लागि सबैले कारवाहीको दायरा अगाडि बढाउनु पर्ने बताइएको छ। किनभने कुनै पनि मानिसलाई अगाडि पछाडि तेरो मेरो होइन जस्तो देखिएको छ, त्यस्तै हिसाबले कारवाही गर्नुपर्ने बताइएको छ। यदि कारवाही हुन सकेन भने जस्तो सुकै पनि कदम चाल्नुपर्ने बताइएको छ। यस्तो कदम चाल्नको लागि के काम गर्न पर्ला, कसरी काम गर्न जाला सक्ला भन्ने सबैभन्दा महत्त्व र एकदमै यसलाई फैसलाको हिसाबले लिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचारहरू छन्, हामीसँगै रहनुहोला कृपया। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आफ्नै पारामा रवि र बालेन, रविको भारत भ्रमणको सन्देश के होला? गत चैतको अन्तिम साता नभौ हिन्द महासागर सम्मेलनका लागि मौसमसँग पुगेका परराष्ट्र मन्त्री शिशिर खनालले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारी तीव्र भइरहेको प्रतिक्रिया दिएका थिए। सरकार गठन भएको केही हप्तामै परराष्ट्र मन्त्रीले प्रधानमन्त्री बालेन्द्र शाह पहिलो विदेश भ्रमण भारत नै हुने दावी गरेपछि राजनीतिक वृत्तमा केही हलचल पैदा भएको थियो। परराष्ट्र मन्त्री स्वदेश फर्किएपछि प्रधानमन्त्रीको भारत भ्रमणका लागि केही कूटनीतिक तयारी पनि भएको देखिन्छ, तर त्यो तयारी असफल भइसकेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमण अघि भारतले गत मे 11 भारतीय विदेश सचिव मिश्रीलाई 2 दिने नेपाल भ्रमणका लागि पठाउन लागेको थियो, तर त्यो भ्रमण अन्तिम समयमा आएर रोकियो। त्यस्तै परराष्ट्र मन्त्री खनाल यही जेठ 18 गते भारत जाने तयारीमा थिए, तर उनी सहभागी हुने भनिएको सम्मेलन नै स्थगित भएपछि परराष्ट्र मन्त्रीको भारत भ्रमण नै नेपालका तर्फबाट पनि रोकियो। यो सँगै नेपाल भारतको सरकारी तवरबाट पनि हुने भ्रमण अन्यल बनेको छ। मुख्यतः नेपाल र भारत बीच लिपुले कालापानीको सीमा विवादका कारण दुई देशको सम्बन्ध कूटनीतिक सङ्कट पैदा हुने खतरा देखिएको छ। यहीबीच दुई पक्षीय हुने भनिएको वार्ता पनि अन्यलमा परेको छ। आआफ्नै पारामा रवि र बालेन। रासपा सभापति रवि लामिछानेको भारत भ्रमण तयारी अन्तिम चरणमा पुग्दा नेपालको कूटनीतिक र सत्तारूढ दल रासपा भित्र पनि खैलाबैला मचिएको छ। त्यस्तै नेपालको कूटनीतिक नयाँ आयाम आएदेखि सत्तारूढ दल रासपा भित्रै रवि र बालेन बीच मतभेद सिर्जना भएको देखिएको छ, किनभने यिनीहरू आआफ्नै पारामा हिँडिरहेका छन्। खास गरी सरकारको नेतृत्व अन्तर्राष्ट्रिय स्तरमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीबाटै हुने गरेको छ। तर यही बीच भनी रवि लामिछाने जान लागेको कुराले निकै हलचल मचाइदिएको छ। परराष्ट्रबाटै हुने गरेको छ, तर यही बीच सरकारलाई नै बाइपास गरेर पार्टी नेतृत्वले नै अर्को राष्ट्रका सरकार प्रमुखहरूलाई भेट्नु कूटनीतिक रूपमा कति उपयुक्त होला भन्ने प्रश्न पेचिलो ढङ्गले बनेको छ। अर्कोतर्फ अहिलेसम्म रासपा सभापति रवि लामिछाने आफ्नो भारत भ्रमणबारे सरकार र पार्टीलाई अझैसम्म औपचारिक जानकारी समेत नदिएको बताइएको छ। सरकारका मन्त्रीहरूले नै रविको भारत भ्रमणको सम्बन्ध सरकारसँग नरहेको दावी गरिरहेको छ। अर्कोतर्फ सभापति रवि लामिछाने भारत भ्रमणको तयारीलाई तीव्र दिइरहँदा प्रधानमन्त्री बालेन्द्र शाह भने ईयूका राजदूतहरूसँग छलफलमा व्यस्त छन्। प्रधानमन्त्री बालेन अन्तर्राष्ट्रिय सम्बन्धलाई थप विश्वास बढाउन सुरुदेखि नै विभिन्न देशका राजदूतहरूसँग सामूहिक छलफल गरिरहेका छन्। यो अवस्था बालेनले प्रमुख छिमेकी मुलुक भारतको भ्रमण स्थान गर्नु र रवि आफै भारत जान तम्सिनुले रविको आफ्नै पारा झस्किएको छ। रवि भ्रमणबारे विश्लेषक के भन्छन् त? प्रधानमन्त्रीको साटो सत्तारूढ दलको नेतृत्व भारत भ्रमणलाई लिएर विगतका भारतले अपनाएको रणनीतिकै निरन्तरताको रूपमा पनि व्याख्या गरिएको छ। कतिपयले भारतको भारत भ्रमणको विषयलाई लिएर विगतका अन्य दलको सरकार रहँदा पनि तत्कालीन सत्तारूढ दलका नेताले भारत भ्रमण गर्ने गरेको टिप्पणी गरेका हुन्। तर यो पटकको रविको भ्रमणलाई भने बालेनको मनोविज्ञानलाई बुझ्न भारत रविको प्रयास गर्न लागेको विश्लेषण समेत हुन थालेको छ। खास गरी नेपालका हाल रासपाले एकल सरकार बनाएको छ। संसदमा झन्डै 2/3 बहुमत छ। यस्तोमा भारत आफूप्रति नेपाल सरकार र प्रधानमन्त्रीको धारणा कस्तो छ बुझ्न चाहन्छ। प्रधानमन्त्री बालेन शाह घुमाउरो ढङ्गले राष्ट्रवाद झल्काइरहेका छन्। उनले नेपाल भारत सीमा नाकार गरेको व्यापारिक कडाई तथा लिपुलेख र कालापानीको सीमा विवादको विषयमा लिएर अड्डानका कारण भारत सशङ्कित बनेको छ। अर्कोतर्फ बालेन काठमाडौँ महानगरको मेयरमा हुँदा समेत ग्रेटर नेपालको नक्सा कार्यालय राखेर चर्चामा आएका नेता हुन्। यही बीच प्रधानमन्त्री बनेका बालेनले विदेश भ्रमणमा चासो नदिनु र उनको साटो रवि नै आमन्त्रणामा गरिनु र जानु यो निकै रोचक देखिएको छ। यसले निकै रोचक लिएको छ भन्ने कुरामा पनि फरक नपर्ला। सर्वोच्चको फैसला, अब विदेशबाटै भिडियो कनेक्सन मार्फत पनि अदालतमा बयान दिन सकिने। विदेशमा रहेका नेपालीहरूले अब सम्बन्धित देशकै राजदूतबाट पनि श्राद्ध भिडियो कनेक्सन मार्फत अदालतमा बयान दिन पाउने भएका छन्। सर्वोच्च अदालतका न्यायाधीश दय हरिप्रसाद भुस्याल र बालकृष्ण ढकालको संयुक्त इजलासले 5 जेठ 2083 यस्तो फैसला गर्दै विदेशमा रहेका प्रतिवादीहरूका लागि प्रविधि मार्फत बयान लिने बाटो खोलिदिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 16 साउन 2082 विशेष अदालतमा दायर गरेको एक भ्रष्टाचार मुद्दामा सम्भाव्यता केसीलाई प्रतिवादी बनाएको थियो र अस्ट्रेलियामा रहेकी केसीका कानुन व्यवसायीले 20 साउन 2082 भिडियो कन्फरेन्स मार्फत बयान र हाजिरी गराउन पाउनुपर्ने माग गर्दै विशेष अदालतमा निवेदन दिएका थिए। तर 23 साउन 2082 विशेष अदालतले राजदूतबाट श्रद्धा जय संवाद मार्फत बयान गराउन अस्वीकार गर्दै आदेश दिएको थियो, अस्वीकार आदेश दिएको थियो। विशेष अदालतको उक्त आदेश संविधान पसन्द प्रतिरक्षाको अधिकार र आधुनिक प्रविधिको प्रयोग अनुकूल नदिएको भन्दै सर्वोच्चले बदर गरिदिएको छ। यसका लागि सर्वोच्चले अदालतमा श्रद्धा जय संवाद भिडियो कनेक्सन मार्फत सुनवाई सञ्चालन सम्बन्धी निर्देशिका 2078 मुख्य आधार बनाएको छ। निर्देशिकाको दफा 3 र 4 मा विदेशमा रहेका व्यक्तिहरूलाई र विदेशमा रहेका व्यक्तिहरूको हकमा सम्बन्धित देशको नेपाली राजदूतको समन्वयमा बयान लिन सकिने व्यवस्था रहेको फैसला उल्लेख गरेको छ। सर्वोच्चका अनुसार नेपालको अदालत व्यवस्थापन प्रणाली अन्तर्राष्ट्रिय स्तरको सूचना प्रविधि प्रयोग गर्न सक्षम भइसकेको छ। अध्ययन तथा रोजगारीको सिलसिलामा विश्वभर छरिएका लाखौं नेपालीहरू समेत सूचना प्रविधिको प्रयोगमा साक्षर र अभ्यस्त भइसकेका छन्। अदालतमा श्रद्धा जय प्रविधिको प्रयोगले विदेशमा रहेका नेपालीलाई भौतिक रूपमा उपस्थित हुँदा लामो समय र खर्चबाट समेत ठूलो राहत पुग्ने बताइएको छ। प्रविधिको बढ्दो प्रयोगले भौगोलिक सिमानालाई खुम्च्याउने अवस्था सूचना प्रविधि प्रयोग नेपाली अदालतहरूको सुधारात्मक कदम भएको आदेश उल्लेख गरिएको छ। त्यसैले यसलाई सबैले स्वागत योग्य गरेको छ। अब यसलाई कार्यान्वयन गर्नुपर्नेमा अदालतले नै दिइसकेको छ। अदालतको कुरोलाई अब कसैले पनि रोक्न सक्नेवाला छैन। जेनजी आन्दोलनबारे आयोग 3 सुरक्षा निकायलाई कारबाही गर्न पनि बताएको छ। सेना नरम देखिएको छ। के यो ठिक होला त? यो निकै महत्त्वपूर्ण देखिएको छ। अब आयोगले कसरी कारबाही गर्ला? सबैलाई काम गर्न सिफारिस भनेपछि आखिर कारबाही कसले गर्ने त? यो पनि एउटा महत्त्वपूर्ण रहेको छ। घुमाउरो शैलीमा बजेटमा घुस्दैछ सांसद विकास कोष, आखिर किन? यस वर्ष पनि घुमाउरो शैलीमा बजेटमा सांसद विकास कोष कार्यक्रम घुस्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटको पूर्व तयारी अन्तर्गत सांसदहरूसँग निर्वाचन क्षेत्र केन्द्रित योजना मागेर बजेटमा समावेश गर्ने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयका सम्बद्ध अधिकारीहरूका अनुसार सांसदहरूसँग योजना लिने काम तत्काल सहरी विकास मन्त्रालय हालको पूर्वाधार विकास मन्त्रालयले गरेको हो। यसलाई सरकारी अधिकारीहरू जनताको चाहना सुन्ने र सम्बोधन गर्ने प्रतिक्रियाको संज्ञा दिएको छ। जुन पार्टीबाट चुनाव जितेको भए पनि जनताले सांसदलाई आफ्ना माग सुनाउने हुन् र जनताका चाहना अनुसार योजनालाई सङ्कलन गरिएको हो। एक सरकारी अधिकारी भन्छन्, यसलाई अन्यथा व्याख्या गर्न मिल्दैन। यस्तो योजना अन्तर्गत प्रत्यक्ष निर्वाचित सांसदहरूबाट 3वटा रणनीतिक सडक आयोजना र 3वटा पुलको योजना सङ्कलन गरिएको छ। समानुपातिक सांसदहरूबाट प्राथमिकताको आधारमा एउटा एउटा योजना सङ्कलित छ। कति कति रकमसम्मको योजना दिनुपर्ने भनेर सीमा भने तोकिएको थिएन। सरकारको आग्रह बमोजिम नै नेपाली काङ्ग्रेसका सांसद योगेश गौचान थकालीले 6वटा योजना बुझाएका छन्। नयाँ र पुराना समेत गरेर 6वटा योजना बुझाएको छु। थकालीले न्युज नेपाल टिभीसँग भने विगतमा सुरु भएर काम भइरहेका योजना र सुस्त रहेका आयोजनाहरूलाई समेत अगाडि बढाएको छु। विगतमा सांसदहरूले छनौट अनुसार योजना रकम विनियोजन गर्ने अभ्यास थियो। 2070 सालमा सुशील कोइरालालाई प्रधानमन्त्री बनाएका बेला पूर्वाधार विकास कोषको रकममा यो अवधारणा सुरु भएको हो। पछि यसको नाम फेरेर सांसद विकास कोष राखिएको हो। समयक्रममा सांसदको मुख्य काम के हो भनेर बहस हुन थाल्यो। सांसदले विकास योजना माग गर्दै हिँड्ने नभएर कानुन बनाउनु पर्छ भनेर सांसद विकास कोष कार्यक्रमको आलोचना हुन थाल्यो। आलोचनापछि यसको नाम फेरियो र स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम भन्न थालिएको हो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत संघीय संसद निर्वाचन क्षेत्रमा 6-6 करोड रुपियाँ दरले बजेट विनियोजन हुने गरेको थियो। तर यो रकम विकासको नाममा कार्यकर्तामा बाँडेर दुरुपयोग भएको भनेर फेरि पनि आलोचना रोकिएको छैन। चर्को आलोचना भएपछि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 78-79 को बजेटबाट सांसद विकास कोषको नाम दिने गरेको बजेट हटाएर यससँगै यो कार्यक्रम खारेज भयो। तर सांसदहरूले सांसद विकास कोषलाई पुनः बिउताउन दबाब दिए। सांसदहरूले दबाब थेग्न नसकेर तत्कालीन अर्थमन्त्री प्रकाश महतले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सांसदलाई कोष बिउताएका थिए, अर्थात् सांसद विकास कोष बिउताएका थिए। महतले संसदीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत प्रतिनिर्वाचन क्षेत्रमा 5-5 करोड रुपियाँ छुट्याउन त्यसअनुसार 2275 सांसदका लागि 13 अर्ब 75 करोड विनियोजन भएको थियो, तर त्यो कार्यक्रम कार्यान्वयन हुन सकेन। संसदीय पूर्वाधार विकास कार्यक्रम विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। 6 भदौ 2080मा सर्वोच्चले संवैधानिक इजलासले योजना आयोग तथा मन्त्रालयको क्षेत्राधिकार र योजनाबद्ध विकासको अवधारणा, स्वार्थ बाजिने अवस्था, सुशासन र जवाबदेहिताको मान्यता प्राप्ति ध्यान आकर्षण गराउँदै संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा रोक लगाउन अन्तरिम आदेश दिएको थियो। सर्वोच्च अदालतको यस्तो आदेश विरुद्ध संसदमै प्रश्न उठ्यो। प्रश्न उठाउने तत्कालीन सांसदहरू रमेश लेखक, श्यामकुमार घिमिरे, महेश बस्त्रौला, सूर्य थापा र अमन बहादुर थापाले मुद्दा खेपे। पाँचैजना सांसदमाथि सर्वोच्च अदालतको आदेशको।